परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 8 जुन 2024 शनिबार। प्रत्येक दिनको निम्ति पाठ। परमेश्वरको बानी सुन्नुको रहस्य। मेरा शत्रुहरूको कारणले मलाई तपाईँको धार्मिकतामा डोर्याउनुहोस्। हे परमप्रभु, मेरो सामु तपाईँको बाटो सिधा पारिदिनुहोस्। भजन सङ्ग्रह 5:8। 6 दिनपछि प्रभु येशू मसीहले तिनीहरूलाई एउटा अल्गो पहाडमा लानुभयो अनि त्यहाँ तिनीहरूले हेर्दै उहाँको रूपान्तरण भयो। फेरि स्वर्गबाट एउटा आवाज यसो भन्दै गरेको सुनियो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै खुसी छु। यसकारण परमेश्वरले हामीलाई बताउनुहुन्छ कि यदि हामी चाहन्छौँ कि हामीमा ईश्वरीय जीवन होस् भनेर, त्यसो हो भने हामी आफ्नो पुरानो स्वभावमा मरेको हुनुपर्छ। हामी उहाँको कृपा बिना आफै आफ मर्न सक्दैनौँ। प्रभु यस कारणले मर्नुभयो कि आफैमा मर्न हामीलाई सहायता गर्नको निम्ति। यसको प्रमाण यो हो कि हामी जति धेरै आज्ञालाई पालन गर्छौँ त्यति नै धेरै ईश्वरीय ज्योति हाम्रो अनुहारमा देखिन्दछ। यो परमेश्वरको त्यो महिमाको प्रतिबिम्ब हो अनि जति जति हाम्रो आज्ञा पालन बढ्छ त्यसरी नै यो ज्योति त्यति धेरै नै चम्किन्दछ। प्रभु येशू मसीह यस कारणले बौरी उठ्नुभयो कि हामीमा नयाँ जीवन उहाँको बौरी उठाएको सामर्थलाई खन्याउन सकुन् भनेर। त्यही जीवनद्वारा मात्र हामी त्यो मधुर आवाजलाई सुन्नु सक्नेछौँ। त्यो वास्तवमा अति नै मधुर आवाज हुन्छ। त्यो कुनै मानिसको आवाज हुँदैन अनि अनुभवको द्वारा मात्र हामी त्यसलाई सुन्न र त्यसको पछि हिँड्न सिक्नेछौँ। सामर्थ पाउनको निम्ति यो ईश्वरीय मार्ग जो सहज छ यसैमा हिँडौँ अनि फेरि तपाईँको प्रत्येक दिनको प्रश्नको उत्तर पाउन थाल्नुहुन्छ। यो सहज बाटोमा हिँड्नको निम्ति सबैभन्दा पहिला तपाईँले पूर्ण इमान्दारीको साथमा आफ्नो मनलाई फिराउनु पर्दछ। कुनै सङ्कोच बिना आफ्नो पापलाई मानिलिनुहोस्, हृदयबाट विश्वास गर्नुहोस् अनि एउटा सहज भरोसाको साथमा यसो भन्नुहोस्, हे प्रभु येशू मसीह, मेरो पापको निम्ति मेरो स्थानमा मर्नुभयो ताकि मेरो दण्डलाई म माथिबाट हटाउनको निम्ति। तपाईँको स्थानमा मर्नुभएको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। उहाँलाई भन्नुहोस्, मलाई तपाईँको वचनद्वारा तपाईँको गुप्त रहस्य अनि तपाईँको त्यो योजना देखाउनुहोस् जो आजको निम्ति र भविष्यको निम्ति छ। त्यसपछि तपाईँ प्रत्येक दिन आफ्नो कानहरूबाट परमेश्वरको आवाजलाई सुन्न सक्नुहुनेछ। जय मसीह।